राजधानी काठमाडौँ नजिकैको जिल्लाहरूको पनि कतिपय गाउँमा राहत पुगेको छैन। सरकारी राहत नपुगेको राजधानी काठमाडौँ नजिकैको स्थान मध्येको एक हो नुवाकोटको कुमारी गाविस वडा नम्बर 3 को पहेले पानी। भूकम्प गएको 3 सातापछि ज्येष्ठ 1 गते शुक्रबार एबीसी टेलिभिजनमा कार्यरत दिव्यज्योति विष्ट, रमेश कार्की, सुजन कार्की, सुरज र नरेन महर्जन तथा समाजसेवी पुनम मिश्र र समुद्र नेपालको टोली केही खाद्यान्न र कपडा लिएर पुग्दा पहिले पानीका स्थानीयले थोरै भए पनि राहतको महसुस गरे। राजधानी नजिकै भए पनि नुवाकोटको विभिन्न स्थानमा सहजै मोटर बाटो पुग्न सक्दैन।
धेरै प्रभावित भएको ठाउँ रहेछ यो नुवाकोटको कुमारी गाविस वडा नम्बर 3। र यहाँ बारम्बार उहाँहरूले भन्दै हुनुहुन्थ्यो कि कुनै सरकारले राहत ल्याएन यहाँ र राहत पुर्याउनु पर्यो भनेर भन्नुभयो र म यहाँ आइरहेको थिएँ र बाटो एकदम विकट भएकोले यहाँ चाहिँ गाडी चल्ने अवस्था नै छैन। यसमा चाहिँ सरकारले पूर्ण विचार गरेर कसरी ल्याउने हो त्यो विचार गर्नु पर्यो।
त्यसैले पनि न सरकार न दाता कसैको पनि आँखा पुगिहाल्दैन र पहेँले पानीमा पनि यस्तै भयो। त्यसैले पनि आफूहरूले भूकम्प गएको 3 सातासम्म पनि राहत नपाएको गुनासो उनीहरूको छ।
तपाईँ कसरी बच्नुभयो त अस्ति? के गर्दै हुनुहुन्थ्यो भुइँचालो जाँदाखेरि?
शनिबार जम्मै भात खाएर सबै अरू सबै बुढा तिनजना थियौँ, अलिक ठुलो जाति थियौँ। हाम्रो छोरा बुहारीहरू त सबै देवघाट गएको, देवीघाट गएको थिएँ। अनि त्यहाँ त्यतिखेर हामी त अब भैँचालो आयो, अनिखेरि झ्यालमा बसेँ, केही पनि हुन्न भनेर झ्यालमा गएर बस्यौँ सबै।
अनि त्यहाँ माथि खाट थियो, बाख्रा साख्रा भैँसी त्यत्रो चारेँ, गएर सुत्छु भनेर सुत्न यसो ढल्किएको थिएँ, पेट दुख्यो। पेट दुख्यो, दिशा गर्न त्यहाँ अलिक पर गएको थिएँ, मलाई पनि लडायो, घर पनि लडायो।
बस्नु पेट दुखेर बस्नुभएछ तपाईँ?
पेट दुखेर बचेँ, दुईवटा बच्चा भागेछन्।
पहिले पानीका स्थानीयलाई राहत वितरण गरिसकेपछि आनन्दको श्वास लिँदै समाजसेवी पुनम मिश्र र समुद्र नेपालले वास्तविक पीडितलाई सहयोग पुगेको प्रतिक्रिया दिए।
सकभर हामी व्यक्तिगत हिसाबले सरसंस्थाहरूबाट पनि गइरहेको छ होइन। त्यो किसिममा हामी चाहिँ व्यक्तिगत प्लस एक दुई चारजना साथी सहयोगीहरूसँग हामी चाहिँ यहाँ राहत बाँड्ने भनेर आइरहेको छौँ। संस्थागत रूपमा जाँदाखेरि र जुन चाहिँ सरकारी रूपमा संस्थागत रूपमा जाँदाखेरि राहतहरू ढिलो पुगेको अवस्था भेटेको हुनाले र मान्छेहरूले चाहिँ भनेको समयमा राहत नपाएको हुनाले हामी नै आफै गएर फिल्डमा चाहिँ राहत बाँड्दाखेरि अलिक इफेक्टिभ हुन्छ भन्ने हिसाबले हामी व्यक्तिगत हिसाबमा आएको छौँ।
टिम बनाएर नुवाकोट पनि जाउँ, त्यो पनि एकदमै क्षतिग्रस्त छ भनेर भनेपछि अनि मैले ठिक छ भनेर अनि हामी आएको। अनि यहाँ आइसकेपछि मैले देखेँ साँच्चीकै धेरै नै अब मिजरेबल कन्डिसनमा छ होइन। यहाँको मानिसहरूलाई अब कसरी खाइरहेछन् र कसरी बाँचिरहेछन् भन्ने त्यही सोचमा म बसिरहेको छु। हामी आफै आउँदा अब इन्डिभिजुअल एउटा सानो सानो गाउँलाई टार्गेट गरेर आउँदाखेरि हामीलाई यति प्रब्लम परिरहेछ भने पक्कै पनि सरकारबाट हरेक ठाउँमा पुगेको जस्तो पनि देखिएन होइन। अनि सबै ठाउँमा अरू संस्थाहरू पनि पुगेको जस्तो मलाई चाहिँ लागेन, किनभने एकदम गाह्रो छ विकट ठाउँहरूमा जान। अनि त्यो सबै हेर्दाखेरि सबै ठाउँमा राम्रोसँग हरेक कुरा पुगेको चाहिँ मलाई पनि लाग्दैन।
भूकम्प प्रभावित स्थानीय गाउँमा केही नयाँ मान्छे देख्यो कि राहत नै लिएर आएको महसुस गर्दै आफ्ना पीडाहरू मन खोलेर सुनाउँछन्।
उता जाँदाखेरि मेरो यहाँ घर चाहिँ लडिसकेको छ, यतापट्टि धान थियो, त्यो धान चाहिँ सबै यहीँ पुरिएको छ, निकाल्न सकिएको छैन। बुइकेलदेखिको माथिल्लो सबै पुरिहाल्यो। 10-12 मुरी धान यहीँ थियो, यहीँ पुरियो। बाख्रा बस्नु चाहिँ केही मरेको छैन अहिलेसम्म, नमरेको चिजलाई मऱ्यो भन्नु भएन होइन।
अहिले के गरी बसिरहनु भएको छ?
अब अहिले त त्यहाँ त्यस्तो छाप्रो हालेर बसिरहेको छ, त्यही टिन ओछ्याएर त्यहीँ माथि नै अब गरेर बसिरहेको छ।
अहिले त्यही छाप्रोमै निर्वाह गर्नु पर्यो। अनि पछिको लागि चाहिँ अब तपाईँको केही राहत भयो भने अनि त्यसमा अब केही ढलान गरेर हुन्छ कि के हुन्छ, अब त्यही अब गरेर बनाउनु पर्ला भन्ने।
घर त चकनाचुर हो, चकनाचुर भएर अब भित्र पस्न हुँदैन। अब भएको अलिअलि भएको पनि झिक्न सकेका छैन सबैले। हाम्रो यहाँ किनभनेदेखि 100मा 10 जनाले सक्यो भने मात्रै, नत्र घर बनाउने स्थितिको छैन। हेर्नुहोस्, 100मा 10 जनाले सक्यो भने मात्रै, नत्र हाम्रो यो एरियामा घर बनाएर बसौँला भन्ने स्थितिको कोही पनि छैन।
छैन।
हेर्नुहोस्, अब जस्तो हुन्छ निर्वाहको बाटो गर्ने हो। हेर्नुहोस्, हामीलाई किनभने 2 तले 3 तले 4 तले 5 तले घर हुँदा पनि पुगेको छैन भने अहिले छाप्रा पनि बस्नु पर्यो, तपाईँको यहाँ पाल टाँगेर पनि बस्नु पर्यो। त्यस्तो हिसाबले बसिराखेको छ हेर्नुहोस्।
वैशाख 12 गते गोरखाको बारपाक केन्द्रबिन्दु भई गएको विनाशकारी भूकम्प र त्यसपछिका लगातारका पराकम्पनका कारण मध्य पहाडी नेपालका जिल्लाहरू बढी प्रभावित भएका छन्। हजारौं गाउँ र लाखौं परिवारको उठीवास भएको छ। त्यसैले पनि सबै स्थानमा सरकार पुग्न नसकेको हुन सक्छ। यद्यपि सरकारको उपस्थिति भने यही बेला अति आवश्यक हुन्छ। एबीसी रिपोर्टर शारदा थापा, कुमारी गाविस, नुवाकोट।